ओली सरकार कमजोर बन्दै गएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको ठहर, जनअपेक्षा अनुसार काम गर्न नसकेको दावी। राजनीतिक दलहरू उपनिर्वाचनको तयारीमा, कांग्रेस र एमाले एक्ला एक्लै प्रतिस्पर्धा गर्दै साना दलहरू चुनावी गठबन्धन गरेर चुनाव लड्ने तयारीमा। संसदीय सुनुवाइ समितिद्वारा सर्वोच्च अदालतका प्रस्तावित दुई न्यायाधीशहरूको नाम अनुमोदन, छिटो छरितो न्याय सम्पादन गर्ने न्यायाधीशहरूको प्रतिबद्धता। अमेरिकी राष्ट्रपति भवन ह्वाइट हाउसको चिफ अफ स्टाफमा वाइल्सको चयनसँगै ट्रम्पको पहिलो नियुक्ति, बाइडेन प्रशासनको नीतिलाई तोड्ने ट्रम्पको संकेत। र 3 एकदिवसीय शृंखलाको दोस्रो खेलमा पाकिस्तान विजयी, अस्ट्रेलिया 9 विकेटले पराजित, 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म अर्जुन नेपाल। अब समाचार विस्तारमा। राजनीतिक स्थायित्व, संविधान संशोधन, सुशासन साथै सर्वसाधारणको दैनिक सेवा प्रवाह सहज बनाउने उद्देश्य सहित बनेको नेपाली कांग्रेस र नेकपा एमालेको सरकारले करिब 4 महिनासम्म उल्लेख्य नतिजा दिन सकेको छैन। दुई तिहाईको सरकारले अपेक्षा नतिजा दिन नसकेकै कारण अहिले केन्द्रदेखि स्थानीय तहसम्म राजनीतिक संयन्त्र निर्माण भएको छ। सरकारप्रति सत्ता गठबन्धनमा सहभागी दल सन्तुष्ट छैनन् भने देशी विदेशी शक्तिहरू समेत अहिलेको सरकारप्रति सकारात्मक देखिँदैनन्। प्रतिपक्ष दलहरू एमालेलाई सरकारबाट हटाएर कांग्रेससँग मिलेर नयाँ सरकार निर्माण गर्ने रणनीतिमा रहेका छन्। यशोदा भण्डारीको एक रिपोर्ट।
संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले गत असार 17 गते 7 बुँदे समझदारी पत्रमा हस्ताक्षर गर्दै गर्दा राजनैतिक स्थायित्व, संविधान संशोधन, सुशासन साथै सर्वसाधारणको दैनिक सेवा प्रवाह सहज बनाउने लक्ष्य लिएका थिए। तर सरकार गठन भएको करिब 4 महिना पुग्नै लाग्दा समेत दुई तिहाईको सरकारले अपेक्षित नतिजा दिन सकेन, जसका कारण सरकारको चौतर्फी विरोध भयो। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहँदा सत्ताधारी दलहरूले अहिले केन्द्रदेखि स्थानीय तहसम्म शक्तिशाली राजनैतिक संयन्त्र निर्माण गरेका छन्। सरकारका प्राथमिकता कार्यान्वयनमा सहजीकरण गर्न भन्दै दलहरूले राजनैतिक संयन्त्र गठन गरेका हुन्। त्यसो त पहिले कानुनले नचिन्ने संयन्त्रको आवश्यकता छैन भन्ने प्रधानमन्त्री केपी शर्मा ओली नै अहिले दुई दलका नेताहरूलाई समेटेर संयन्त्र विस्तारमा लागेका छन्। यसले समेत सरकार कमजोर बन्दै गएको र प्रतिफल दिन नसक्ने अवस्थामा पुगेको माओवादी नेताहरूको दावी छ।
अहिले यो संयन्त्र भनेका छन् नि, यो संयन्त्र गर्नुपर्ने बाध्यतामा पुगे क्या उनीहरूले, संयन्त्र बनाउनु पर्ने। अब अहिलेको प्रधानमन्त्री त संयन्त्र सुन्नै चाहनुहुन्न थियो, तर यो संयन्त्र उहाँले बनाउनु पर्ने स्थितिमा पुग्नुभयो। यसबाट तपाईँ बुझ्नुहोस् कि अब वास्तवमा यो सरकारको चाहिँ छवि दिन प्रतिदिन पल प्रतिपल चाहिँ गिर्दै गइरहेको छ। मैले अझ मूर्त रूपमा भन्दाखेरि सरकार बनेको डे वानदेखि नै उहाँले चाहिँ भ्रष्टाचारीहरूको संरक्षण गर्न लाग्नुभयो। अनि त्यसपछि गएर चाहिँ यता भनौँ न बिचौलियाहरूको होइन, अनि त्यसपछि यो चाहिँ दलाल पुँजीपतिहरूको चाहिँ संरक्षण गर्न थाल्नुभयो।
त्यति मात्र होइन, यो संयन्त्रले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री आर्जु राणालाई तयारीका लागि निर्देशन पनि दिएको छ। विदेश भ्रमणको तयारी परराष्ट्र मन्त्रालयले नै गर्ने भए पनि संयन्त्र मार्फत आर्जुलाई भ्रमणको तयारीको जिम्मा दिनुले सरकारमा कांग्रेस र कांग्रेसबाट परराष्ट्र मन्त्री बनेकी आर्जु शक्तिशाली बन्दै गएको देखिन्छ। यता प्रधानमन्त्री ओली नेतृत्वको सरकारप्रति देशी विदेशी शक्तिहरू समेत सकारात्मक देखिँदैनन्। विशेष गरी छिमेकी मुलुक भारत यो सरकार बनेदेखि सुरुबाटै सन्तुष्ट छैन। प्रधानमन्त्री केपी ओलीलाई अहिलेसम्म भारत भ्रमणका लागि निम्तो नदिनुले भारतको यो सरकारप्रति असन्तुष्टि प्रष्टै झल्किन्छ। प्रधानमन्त्री ओलीले 77 सालमा चुच्चे नक्सा जारी गरेदेखि भारतका लागि ओली उपयुक्त पात्र मानिँदैनन्। सरकार सञ्चालनमा कांग्रेसले एमालेलाई साथ दिएको मन नपराएको भारत कांग्रेस माओवादीको पुरानै गठबन्धन बिउताउन दबाव दिइरहेको छ। यद्यपि एमाले नेताहरू भने सरकारको प्रतिरक्षा गर्दै आइरहेका छन्।
दायाँ बायाँ दुईटा ठूला देशहरू छ, त्यो दुईटै ठुलै देशहरू हाम्रो मित्र राष्ट्रहरू हुनुहुन्छ। दुवैसँगको हाम्रो सम्बन्ध एकदम हार्दिक पारस्परिक सम्मानजनक सम्बन्ध हामीले कायम राख्नुपर्छ। हामी कहिले भारत सँग पनि हामी जान सक्छौँ, चीनसँग पनि जान सक्छौँ। एकातिर गएपछि अर्कोतिर नमानेको, अर्कोतिर गएपछि अर्कोलाई नमानेको भन्ने कुरै हुँदैन त्यो त। किनभने दुईतिर दुईटा ठुला देश भइसके पछाडि जुनमा गए पनि एकतिर त पहिला जाने नै भयो नि त। अब भारतमा पनि त कुनै समयमा जाने अवस्था आइहाल्छ नि।
प्रतिपक्षी दलहरू ओली नेतृत्वको सरकार ढलाएर कांग्रेससँग मिलेर नयाँ सरकार गठन गर्ने उद्देश्यमा छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र आफू सत्तामा जान तत्काल हतार नगरेको बताए पनि यो गठबन्धन लामो नजाने बारम्बार बताउँदै आएको छ। कांग्रेस र एमाले बीच भएको समझदारी अनुसार अझै करिब 18 महिना सरकारको नेतृत्व गरिरहने सोचेका प्रधानमन्त्री ओली सरकार बनेको 4 महिना पनि नपुग्दै चारैतिरबाट घेरिँदै गएका छन्।
नेपाली राजनीतिमा सत्ता समीकरण बन्दा समीकरणमा आबद्ध दलका नेताहरूले लामै समय टिक्ने दावी गरे पनि हालसम्म त्यसो हुन सकेको छैन। अहिले दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित सत्ता समीकरण बनेको छ। दुई दलको समीकरण बनेदेखि नै समीकरणको भविष्यमाथि प्रश्न उठ्ने गरेको छ। यद्यपि कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक रसायन गजबको रहेको भन्दै समीकरण तलमाथि नहुने दावी गर्नेहरू समेत रहेका छन्। तर अहिले देउवा र ओली दुवैले एक अर्कालाई आश्वस्त पार्ने प्रयास स्वरूप दिने गरेको अभिव्यक्तिले समीकरणमा अविश्वास बढ्दै गएको तथा प्रतिस्पर्धी दलहरूको टसलले यो समीकरण समेत लामो समय नटिक्ने विश्लेषण समेत सुरु भएको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सरकारको नेतृत्व आलोपालो गर्ने गरी सहमति गरेर बनेको समीकरणको भविष्यलाई लिएर शंका उब्जन थालेको छ। दुवै दलका कतिपय नेताहरू अहिलेको समीकरणलाई लिएर असन्तुष्ट हुनु, प्रतिस्पर्धी दलमा बढ्ने टसलको सम्भावना लगायतका विषयले कतिपय राजनीतिका जानकारहरू यो समीकरण समेत लामो समय नजाने विश्लेषण गर्ने गरेका छन्। कांग्रेस सभापति देउवा र प्रधानमन्त्री ओली समीकरण लामो समय जाने तथा सहमति अनुसार नै आलो पालो नेतृत्व हुनेमा एक अर्कालाई आश्वस्त पार्ने गरी आउने गरेको अभिव्यक्तिले समेत कतिपयलाई शंका गर्ने ठाउँ दिएको छ। ओली र देउवाबीच सत्ता र शक्तिको बुझाइ साझा भएकाले ओलीका लागि कांग्रेससँगको समीकरण कम्फर्टेबल हुने कतिपयको धारणा छ। देउवा र ओलीलाई सन्तुलनमा राख्ने काम सत्ता बाहिर पुगेको 32 सिट संख्याको माओवादीको हुने विश्लेषण जानकारहरूको छ। खास गरी शक्तिप्रति ओलीको उच्च महत्वाकांक्षालाई बाहिर रहेका माओवादीको शक्तिले नियन्त्रण गर्ने बुझाइ जानकारहरूको छ। कांग्रेस र माओवादीको गठबन्धन भत्काउन कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न बारम्बार अफर गरेका एमाले अध्यक्ष केपी शर्मा ओली तिनै देउवाको प्रस्तावमा प्रधानमन्त्री बनेर 3 वर्षपछि सिंहदरबारमा पुनरागमन गरेका हुन्। माओवादी एमाले सत्ता समीकरण बनेको एक महिना अर्थात् चैत 28 गतेदेखि नयाँ समीकरणका लागि देउवा ओलीबीच श्रृङ्खलाबद्ध संवाद सुरु भएको थियो। त्यही संवादले गत असार 17मा दुई ठूला प्रतिस्पर्धी दललाई एक ठाउँमा ल्याउने वातावरण बनाएको थियो। सत्ता समीकरणमा दुई ठूला दलका शीर्ष नेताहरूले एकले अर्कोलाई आश्वस्त पार्ने गरी अभिव्यक्ति आइरहँदा कतिपय राजनीतिका जानकारहरू भने देउवा र ओली सम्बन्धको रसायन गजबको रहेको विश्लेषण गर्छन्। प्रधानमन्त्रीमा ओली हुन् वा देउवा बाहिर छँदा चर्को आलोचनामा उत्रिए पनि दुवैको प्रधानमन्त्री कालमा संवैधानिक निकायहरूको नियुक्ति आपसी भागबण्डामा हुने गरेको विगतलाई हेर्दा त्यस्तो तर्क गर्नेहरूको तर्कमा बल छ। प्रतिनिधि सभा विघटनको बेलामा ओलीले आफू अनुकूल अध्यादेश जारी गरेर संसदीय सुनवाई बिनै 52 संवैधानिक पदाधिकारीको नियुक्ति गर्दा समेत देउवाले भाग खोजेर मौन बसेको उदाहरण उनीहरूले पेश गर्ने गरेका छन्। तर माओवादी बाहिर बस्नु नै ओलीका लागि दबाव हुन सक्छ। कांग्रेस र माओवादी कुनै पनि बेला मिल्न सक्ने तरवारको धारमा रहेकाले पनि ओली नेतृत्वको समीकरण लामो जानेमा शंका गर्ने ठाउँ समेत छ। त्यसमाथि कांग्रेसका कतिपय नेताहरू यसअघि ओलीले राज्य सत्ताका लागि सबै शक्ति आफू केन्द्रित गरेर चलाएको र यसपटक पनि त्यही प्रवृत्ति पुनरावृत्ति हुने हो कि भन्ने आशंका व्यक्त गरिरहेका छन्। त्यसमाथि कांग्रेसकै इतर समूहका नेताहरू देउवालाई प्रधानमन्त्री हुनबाट रोक्न चाहन्छन्। यस्तो अवस्थामा दुई दलबीच अलिकति तलमाथि हुन साथ गठबन्धनको भविष्यमाथि फेरि प्रश्न उठ्न सक्ने अवस्था जीवितै छ। त्यसमाथि संवैधानिक र राजनैतिक नियुक्तिका विषयमा दुई दलका नेताबीच विवाद नभए पनि चीनको महत्वाकांक्षी बीआरआई परियोजना कार्यान्वयनको पाटोमा मतान्तर हुन सक्ने ठाउँ छ। अर्को कुरा, समझदारी अनुसार सत्ता हस्तान्तरणको विषयले दुई नेताबीच शंकाको बीजारोपण गर्न सक्छ। ओलीले विगतमा समझदारी अनुसार सत्ता नछोडेका कारण पनि यो विषयले दुई नेताबीच दरार ल्याउन सक्ने नेताहरूको आशंका छ। कांग्रेस र एमाले आपसमा प्रतिस्पर्धी दल मात्र होइनन्, दुवै दलका शीर्ष नेता नेपाली राजनीतिका चतुर खेलाडी मानिन्छन्। राजनीतिक लाभ हानिले प्रभाव पार्ने सत्ता राजनीतिमा अहिले देखिएका केही विषयले टसल बढाए लामो जाने ठानिएको सत्ता गठबन्धनमा तलमाथि हुने प्रशस्त ठाउँ छ। त्यसले पनि दुवै दलका शीर्ष नेताहरू एक अर्कालाई आश्वस्त पार्न लागेको देखिन्छ।
प्रमुख राजनीतिक दलहरू उपनिर्वाचनको तयारीमा होमिएका छन्। 3 वर्ष अघिको उपनिर्वाचनमा सबै राजनीतिक दलहरूले विभिन्न दलहरूसँग चुनावी तालमेल गरेका थिए। तर यसपालि प्रमुख दलहरू कांग्रेस र एमाले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने गरी तयारी गरेका छन्, जसले गर्दा साना दलहरूले चुनावी गठबन्धन बनाएर चुनाव लडे पनि त्यसको प्रभाव नरहने विश्लेषण भइरहेको छ। अमृत ढकालको एक रिपोर्ट।
आगामी मङ्सिर 16 गते हुने 44 रिक्त स्थानीय तह उपनिर्वाचनको रौनकता बढ्न थालेको छ। प्रमुख राजनीतिक दलहरूले निर्वाचनको मत परिणाम आफ्नो पक्षमा पार्ने गरी रणनीति तय गर्न थालेका छन्। उपनिर्वाचनको लागि राजनीतिक दलहरूले आफ्ना पार्टीका संयन्त्रहरू परिचालन गर्न थालेका छन्। स्थानीय तहको निर्वाचन हुने भए पनि राजनीतिक दलहरूले केन्द्रबाट चुनावी कमान्डर तोक्ने र सोही अनुसारको रणनीति तय गर्न थालेपछि चुनावी माहौल तात्न थालेको हो। 3 वर्ष अघिको स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर चुनाव लडेका दलहरू यसपालि एक्ला एक्लै प्रतिस्पर्धा गर्ने गरी तयारी गरेका छन्। कांग्रेस र एमाले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने तयारी गर्दा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू भने चुनावी गठबन्धनको पक्षमा उभिएका छन्। यद्यपि कांग्रेस एमाले एक्ला एक्लै प्रतिस्पर्धामा उत्रने भएपछि साना दलहरूको चुनावी गठबन्धन प्रभावकारी नहुने विश्लेषण भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उपनिर्वाचन परियोजनाका लागि साथै प्रदेशमा नेताहरूलाई खटाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सके निर्वाचन जित्ने, नसके आफ्नो प्रभाव देखाउने रणनीति तय गरेको छ। रिक्त 44 स्थानीय तहमध्ये 26 पदमा यसअघि नेपाली कांग्रेस विजयी भएको थियो। अघिल्लो निर्वाचनमा विभिन्न 5 राजनीतिक दलहरूसँग गठबन्धन बनाएर चुनाव लडेको कांग्रेसलाई यसपालि एक्लै चुनाव लडेर 26 स्थानको विरासत जोगाउन चुनौती देखिएको छ। कैलाली र ओखलढुङ्गा जिल्ला समन्वयन समिति, काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, जाजरकोटको नलगाडा नगरपालिका उपप्रमुख, मोरङको ग्रामथान गाउँपालिका उपाध्यक्ष, दैलेखको महाबुल गाउँपालिका अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्षको चुनावी परिणाम कांग्रेसलाई आफ्नो पक्षमा पार्नुपर्नेछ। यस्तै रौतहटको राजपुर नगरपालिका 3, किर्तिपुर नगरपालिका 1, काठमाडौँ महानगरपालिका 16, नुवाकोटको ककनी गाउँपालिका 2, कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5, डोटीको पूर्वी चौकी गाउँपालिका 6, गुल्मीको मुसिकोट नगरपालिका 1, रोल्पाको रुन्टीगढी गाउँपालिका 4, बर्दियाको ठाकुरबाबा नगरपालिका 4 र कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को वार्डाध्यक्ष पनि जित्न कांग्रेसलाई दबाव परेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले जितेका विभिन्न 8वटा वार्डा अध्यक्ष पदमा पनि उपनिर्वाचन हुँदैछ। संख्याका हिसाबले एमाले जितेका थोरै स्थान मात्रै रिक्त भए पनि एमाले उपनिर्वाचन हुने मध्ये आधा भन्दा बढी स्थान जित्ने लक्ष्य लिएको छ। अघिल्लो निर्वाचनमा कांग्रेस, माओवादी जस्ता दलको गठबन्धनले पराजित भोग्नु परेको निष्कर्ष निकालेको एमाले यसपालि एक्ला एक्लै प्रतिस्पर्धा गर्दा पहिलाको भन्दा राम्रो नतिजा ल्याउने विश्वास लिएको छ। झापाको कन्काई नगरपालिका 6, रौतहटको ईशनाथ नगरपालिका 7, गोर्खाको गोर्खा नगरपालिका 5, दैलेखको दुल्लु नगरपालिका 13, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5, सुनसरीको गढी गाउँपालिका 6, धनुषाको धनुषाधाम नगरपालिका 1 र बझाङको सुरमार गाउँपालिका 4 मा एमाले जितेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले जितेका विभिन्न 8 स्थानीय तहको पनि उपनिर्वाचन हुँदैछ। अघिल्लो निर्वाचनमा कांग्रेसको बलमा चुनाव लडेको माओवादीलाई यसपालि एक्लै चुनाव लडेर विरासत जोगाउनु पर्ने चुनौती छ। यसअघि माओवादी केन्द्रले जितेको रुकुम पूर्वको फुता उत्तरगंगा गाउँपालिका उपाध्यक्ष र हुम्लाको सर्गेगाड गाउँपालिका उपाध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। यस्तै माओवादीले जितेका महोत्तरीको रामगोलपुर नगरपालिका 2, पुथा उत्तरगंगा गाउँपालिका 2, जाजरकोटको कुसे गाउँपालिका 7, कालीकोटको तिलागुफा गाउँपालिका 4, मकवानपुरको हेटौँडा उपनगरपालिका 12 र दार्चुलाको दुहुँ गाउँपालिका 5 मा पनि उपनिर्वाचन हुँदैछ। यस्तै जसपा नेपालले जितेको गढीमाई नगरपालिका 8 र स्वतन्त्र उम्मेद्वारले जितेको किर्तिपुर नगरपालिका 4 को वार्ड अध्यक्ष पदका लागि पनि एकैपटक उपनिर्वाचन हुँदैछ। आगामी 84 सालमा हुने संसदीय निर्वाचनमा सबैजसो राजनीतिक दलहरूले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने प्रतिबद्धता गरेका छन्। विगतका दुईवटा निर्वाचनमा राजनीतिक दलहरूले विभिन्न राजनीतिक दलसँग चुनावी तालमेल गर्दा दलहरूको शक्ति परीक्षण हुन सकेको थिएन। तर अहिले मङ्सिरमा हुने उपनिर्वाचनमा दलहरूले एक्ला एक्लै प्रतिस्पर्धा गरे भने चुनावी परिणामले राजनीतिक दलहरूको बलबुत्ता स्पष्ट पार्ने देखिन्छ। तर अहिले मङ्सिरमा हुने उपनिर्वाचनमा दलहरूले एक्ला एक्लै प्रतिस्पर्धा गरे भने चुनावी परिणामले राजनीतिक दलहरूको बलबुत्ता स्पष्ट हुनेछ।
सहकारी ठगीको आरोपमा पक्राउ परेका राजसभा सभापति रवि लामिछाने हिरासतमा पुगेको 3 साता पुग्यो। रविमाथि ठगी, कृत्य सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा बयान लिने काम भइरहेको छ। यही बीचमा सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्ने भन्दै रविलाई 90 दिनसम्म हिरासतमा राख्ने तयारी भइरहेको छ, जसले सहकारी ठगीकै आरोप लागेका कांग्रेस र एमालेका नेता जोगिरहेका बेला सरकारले रविको हिरासत लम्ब्याउनु कतै रविमाथिको षड्यन्त्र त होइन भन्ने आशंका समेत उब्जाएको छ।
पुष्कर खतिवड़ाको एक रिपोर्ट।
धेरैलाई थाहै छ, सहकारीका हजारौं बचतकर्ताको अर्बौं रकम अपचलन गर्ने कतिपय ठगहरू अहिले पनि खुलेआम हिँडिरहेका छन्। तर छानबिन समितिले नि सहकारी ठगीमा प्रत्यक्ष संलग्नता नदेखिएको भनेका रवि लामिछाने चाहिँ हिरासत पुगे। कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रवि पटक पटकको म्याद थपका कारण 21 दिनदेखि हिरासतमा छन्। तर रवि हिरासत पुग्दा सहकारी ठगीकै आरोप लागेर पनि कांग्रेस नेता धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेल भने अनुसन्धानमा तानिएका छैनन्। रविलाई सहकारी ठग साबित गर्न हरसम्भव लागि परेका कांग्रेस र एमाले धनराज र ऋषिकेश जोगाउन लागि परेका छन्, जसले रविलाई मात्र फसाउने गम्भीर षड्यन्त्र भइरहेको त छैन भन्ने आशंका उब्जिएको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि विरुद्ध कास्की प्रहरीले विभिन्न 4 अभियोग उप अनुसन्धान गरिरहेको छ। ठगी, किर्ते, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा रविसँग भटाभट बयान लिने काम भइरहेको छ। यति मात्र होइन, कास्की प्रहरीकै समन्वयमा रविमाथि अनुसन्धान गर्न केन्द्रबाटै डीएसपी सुन्दर तिवारीको नेतृत्वमा प्रहरी टोली समेत खटाइएको छ। 5वटा सहकारी सूर्यदर्शन, स्वर्णलक्ष्मी, सानो पाइला, सहारा र सुप्रिमबाट गोर्खा मिडियामा 65 करोड 54 लाख रुपैयाँ गएको र उक्त रकम अपचलनमा रविको संलग्नता रहेको भन्दै प्रहरीले अनुसन्धान गरिरहेको छ। यसरी सहकारी प्रकरणले रविलाई हिरासत पुर्याउँदा सहकारीको रकम गोर्खा मिडियामा लाने मुख्य आरोपी रविका पूर्व बिजनेस पार्टनर एवं गोर्खा मिडियाका अध्यक्ष जीबी राई भने फरार छन्। बरु अर्का सञ्चालक छविलाल जोशीलाई चाहिँ हिरासतमा राखेर अहिले पनि अनुसन्धान भइरहेको छ। यसरी रवि र छवि विरुद्ध सहकारीको छानबिन भइरहँदा अन्य सहकारी ठगहरू न त पक्राउ परेका छन्, न त उनीहरू विरुद्ध कुनै अनुसन्धान नै भएको छ। बरु हिरासतमा पुगे पनि अरू नेताले जस्तो हिरासत छल्न बिरामी परेको भन्दै अस्पताल भर्ना नभई प्रहरी हिरासतमै बसिरहेका रविलाई चाहिँ सम्पत्ति शुद्धिकरणको समेत कसुरमा अनुसन्धान गर्ने भन्दै 90 दिनसम्म हिरासतमा राख्ने तयारी भइरहेको गाइँगुइँ चलेको छ। रविको विभिन्न ब्याङ्क खाताको स्टेटमेन्ट, सम्पत्ति विवरण, आम्दानी अनुसार सरकारलाई कर तिरेको विवरण लगायत धेरै कागजात जुटाउन भन्दै प्रहरीले उनको हिरासतवास लम्ब्याउन खोजिरहेको छ, जसका लागि पछिल्लो पटक प्रहरीले रविलाई थप 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद मागेको थियो। तर अदालतले 10 दिन मात्रै म्याद थपिदियो। सम्पत्ति शुद्धिकरण मुद्दामा प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरी सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा बुझाउन पाउँछ। रविले ग्यालेक्सी टिभीमा काम गर्दा मासिक करिब 6 लाख तलब लिने गरेका थिए। 1.5 वर्ष सो टिभीमा काम गरेका रविले त्यसअघि पनि अन्य टेलिभिजन कार्यक्रममा राम्रै रकम बुझ्ने गरेका थिए। उनले सार्वजनिक जीवनमा काम गर्दा होस् वा अन्य समयमा काम गर्दा आर्जन गरेको सम्पत्तिको लेखाजोखा, सरकारलाई तिरेको कर, आम्दानी र खर्चको तारतम्यता मेल खाए नखाएको लगायतका विषयमा समेत प्रहरीले अनुसन्धान गरिरहेको छ। रविले आफ्नो परिवार वा नातागोताका नाममा राखेको सम्पत्ति समेत खोतल्ने प्रहरीको तयारी छ। जस अनुसार सहकारी ठगी, किर्ते र सङ्गठित अपराध मुद्दामा 60 दिन हिरासत राख्नुपर्ने रविलाई सम्पत्ति शुद्धिकरण पनि जोडिएकाले प्रमाण सङ्कलनका लागि अझै म्याद थप गर्ने प्रहरीको तयारी छ। यता रवि पक्षका वकिलले भने रविलाई हिरासत नराखी बाहिरै बसेर पैरवी गर्न माग राख्दै आएका छन्। तर अदालतले रविलाई हिरासत बाहिर राख्न स्वीकृति आदेश दिएको छैन, जसले अब रविलाई 90 दिन थुनामा राखेर अनुसन्धान हुन सक्ने सम्भावना जीवितै रहेको छ। यसको हिरासतभित्र रहेका रवि, उनको पार्टी रासोपा र उनका समर्थकले विरोध गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
गण्डकी प्रदेश सभा सदस्य राजीव गुरुङलाई सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको छ। ज्यान मार्ने कसुरमा अदालतले मनाङलाई दोषी ठहर गरेपछि उनी सम्पर्कविहीन भएका छन्। दीपक मनाङ्गे त एक उदाहरण मात्रै हुन्। 2046-47 सालपछि राजनीतिक शक्तिका आडमा अपराध गर्ने गिरोहको लिस्ट निकै लामो छ। प्रजातन्त्र पुनर्स्थापना तथा मुलुकमा संसदीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू हत्या, भ्रष्टाचार, राहदानी दुरुपयोग जस्ता गम्भीर फौजदारी अभियोगमा दोषी ठहर भएका छन्। यस्ता गम्भीर आरोप लागेपछि केही नेताहरू राजनीतिबाट किनारा लागे भने केहीले अहिले पनि मुद्दा खेपिरहेका छन्। अमृत रेकालको एक रिपोर्ट।
प्रदेशका सांसद दीपक मनाङ्गे उर्फ राजीव गुरुङलाई मंगलबार सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको छ। गुण्डाहरूको नाइके भनेर समेत चिनिने मनाङ्गे समूहले अर्को गुण्डा समूहका नाइके चक्रे मिलनमाथि 2061 सालमा तरबार प्रहार गरी हात छिनाएको थियो। यही अभियोगमा मनाङ्गेलाई उच्च अदालत पाटनले 5 वर्षको जेल सजाय सुनाएको थियो। तर 2075 सालमा जेलभित्रैबाट सर्वोच्च अदालतमा पुनरावेदनमा गएर रिहा भएका मनाङ्गेलाई मंगलबार सर्वोच्च अदालतले पनि उच्च अदालतको आदेश सदर गरेको हो। 5 वर्षको जेल सजायमध्ये 2 वर्ष 8 महिना यस अघि नै कैद सजाय भुक्तान गरिसकेका मनाङ्गेले अब सर्वोच्च अदालतको पूर्णपाठपछि बाँकी सजाय भोग्नुपर्ने हुन्छ। दीपक मनाङ्गे त एक उदाहरण मात्रै हुन्। 2047 साल 46 सालपछि राजनीतिक शक्तिका आडमा अपराध गर्ने गिरोहको लिस्ट लामो छ। प्रजातन्त्र पुनर्स्थापना तथा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू हत्या, भ्रष्टाचार, राहदानी दुरुपयोग जस्ता गम्भीर फौजदारी अभियोगमा दोषी ठहर भएका छन्। यस्ता गम्भीर आरोप लागेपछि केही नेताहरू राजनीतिबाट किनारा लागे भने केहीले अहिले पनि मुद्दा खेपिरहेका छन्। रवि लामिछाने। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको रकम अपचलन गरेको आरोपमा हिरासतमा छन्। यसअघि दोहोरो नागरिकता लिएको प्रकरणमा सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरिदिएको थियो। मोहम्मद आफ्ताब आलम 2064 साल चैत 27 गते रौतहटको राजपुरमा भएको बम विस्फोटको घटनामा संलग्न रहेको अभियोग लागेका कांग्रेस नेता मोहम्मद आफ्ताब आलम अहिले जेलमै छन्। 12 वर्ष अघि भएको बम विस्फोटमा परी घाइते भएका 11 जनालाई आलमकै निर्देशनमा इट्टा भट्टामा जलाएर मारेको आरोपमा उनी 2076 साल असोज 27 गते पक्राउ परेका हुन्। टोप बहादुर रायमाझी। पूर्व उपप्रधानमन्त्री समेत रहेका एमाले सचिव टोप बहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणको आरोपमा जेल जीवन बिताइरहेका छन्। 2080 साल वैशाख 31 गते काठमाडौँबाट पक्राउ परेका रायमाझीले अहिले जेलभित्रैबाट मुद्दा लडिरहेका छन्। कृष्ण बहादुर महरा। पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा दुई पटकसम्म पक्राउ परेका छन्। महरा पहिलो पटक सभामुख हुँदा संसद सचिवालयमा कार्यरत महिला कर्मचारीलाई बलात्कार गरेको आरोपमा 76 साल असोज 19 गते पक्राउ परेका थिए। 2078 साल साउन 12 गते उच्च अदालतबाट बलात्कार मुद्दामा सफाई पाएका महरा गत चैतमा फेरि इलेक्ट्रोनिक चुरोट मार्फत 9 किलो सुन तस्करी गरेको आरोपमा पक्राउ परेका थिए। 2048 सालको निर्वाचनपछि पटक पटक सत्तामा बसेका महरा आधा दर्जनभन्दा बढी पटक मन्त्री भइसकेका छन्। विजय कुमार गक्षदार। 2048 साल पछिका 2079 साल बाहेक सबै चुनाव जितेका कांग्रेस नेता विजय कुमार गक्षदार हालसम्म 18 पटक मन्त्री भइसकेका छन्। सधैँजसो सत्ताको केन्द्रमा रहँदै आएका गक्षदारले अहिले बालुवाटारको सरकारी जग्गा ललित निवासमा भ्रष्टाचार गरेको आरोपमा मुद्दा खेपिरहेका छन्। गक्षदारमाथि 66 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा 9 करोड 65 लाख भ्रष्टाचार गरेको आरोप लागेको छ। सोही आरोपमा 78 सालमा पक्राउ परेका गक्षदार 10 लाख धरौटी बुझाएर रिहा भएका थिए। तर धरौटीमा रिहा भए पनि गक्षदारले कांग्रेसको उपसभापति पद र गएको संसदीय निर्वाचनमा पराजित भोगे। रेशम चौधरी। 2072 साल भदौमा थरुहट आन्दोलनकारीहरूको आक्रमणमा 8 जना सुरक्षाकर्मी र 1 जना नाबालक मारिएको घटनाको योजनाकारको अभियोगमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई 3 तहका अदालतले जन्मकैदको सजाय सुनाएको थियो। तर 2080 साल जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा चौधरीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि रिहा भएका थिए। बालकृष्ण खाँड। पूर्व गृहमन्त्री समेत रहेका कांग्रेस नेता बालकृष्ण खाँड पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका थिए। उच्च अदालत पाटनको आदेशमा 7 महिना जेल जीवन बिताएर रिहा भएका उनीमाथिको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। गोविन्दराज जोशी। पूर्व गृहमन्त्री गोविन्दराज जोशीलाई गत साउन 13 गते सर्वोच्च अदालतले भ्रष्टाचार गरेको ठहर गरेको छ। सर्वोच्च अदालतले जोशीलाई 69,15,000 जरिवाना र 9 महिना कैदको फैसला सुनाएको थियो। खुमबहादुर खड्का। पूर्व गृहमन्त्री खुमबहादुर खड्कालाई सर्वोच्च अदालतले 2069 साल साउन 30 गते भ्रष्टाचार ठहर गर्दै 1.5 वर्ष कैद र 94,74,122 रुपैयाँ बिगो र त्यति नै जरिवाना गर्ने फैसला सुनाएको थियो। पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको भन्दै दोषी ठहर भएका खड्का कैद भुक्तान गरी 70 साल असोज 23 गते रिहा भएका थिए। चिरञ्जीवी वाग्ले। पूर्व मन्त्री समेत रहेका कांग्रेसका तत्कालीन प्रभावशाली नेता चिरञ्जीवी वाग्लेले पदको दुरुपयोग गरी अकुत सम्पत्ति जोडेको आरोपमा सर्वोच्च अदालतले दोषी ठहर गर्दै 67 सालमा जेल पठाउन आदेश दिएको थियो। 48 सालपछि पटक पटक मन्त्री भएका वाग्लेलाई जरिवाना र बिगो गरी 4 करोड 6 लाख रुपैयाँ असुल्ने 1.5 वर्ष कैद गर्ने भन्दै सर्वोच्च अदालतले आदेश सुनाएको थियो। जेपी गुप्ता। 2069 साल चैतमा सर्वोच्च अदालतले बहालवाला सञ्चार मन्त्री जेपी गुप्तालाई भ्रष्टाचार गरेको ठहर गर्दै जेल पठाउन आदेश दिएको थियो। सर्वोच्च अदालतले गुप्तालाई 1.5 वर्ष कैद, 84 लाख जरिवाना र त्यति नै सम्पत्ति जफत गर्न आदेश दिएको थियो। अदालतको आदेश अनुसार जरिवाना र कैद भुक्तान गरी गुप्ता 1.5 वर्षमा रिहा भएका थिए। रिहा भएपछि गुप्ता सक्रिय राजनीतिमा फर्कन त खोजेका छन्, तर आफ्नो प्रभाव देखाउन भने सफल हुन सकेका छैनन्।
पालो भएको छ विश्रामको। विश्रामपछि संसदीय सुनवाई समितिद्वारा सर्वोच्च अदालतका प्रस्तावित दुई न्यायाधीशको नाम अनुमोदन, छिटो छरितो न्याय सम्पादन गर्ने न्यायाधीशहरूको प्रतिबद्धता। अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसको चिफ अफ स्टाफमा वाइल्सको चयनसँगै ट्रम्पको पहिलो नियुक्ति, बाइडेन प्रशासनको नीतिलाई तोड्ने ट्रम्पको संकेत।
र 3 एकदिवसीय श्रृङ्खलाको दोस्रो खेलमा पाकिस्तान विजयी, अस्ट्रेलिया 9 विकेटले पराजित। 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा। विश्राम सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। त्यसअघि सुनवाईका क्रममा प्रस्तावित न्यायाधीश द्वय निरौला र पाण्डेले छिटो छरितो, गुणस्तरीय र प्रभावकारी रूपमा न्याय सम्पादन गर्ने प्रतिबद्धता जनाएका छन्। एक रिपोर्ट।
शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश नृपध्वज निरौला र नित्यानन्द पाण्डेको सुनवाई गर्दै सर्वसम्मतले अनुमोदन गरेको छ। न्याय परिषदको पत्र अनुसार प्रस्तावित न्यायाधीशहरूको सुनवाई गर्दै सर्वसम्मत रूपमा अनुमोदन गरेको समितिका सभापति ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिए।
न्याय परिषदको पत्र संख्या 2081-82 सलाह नम्बर 311 मिति 2081 6/13 को पत्रानुसार नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईको लागि नाम प्रस्ताव भएकोमा।
संसदीय सुनवाईका क्रममा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश नृपध्वज निरौलाले छिटो छरितो, गुणस्तरीय र प्रभावकारी रूपमा न्याय सम्पादन गर्न ध्यान केन्द्रित गर्ने बताए। उनले न्यायालयमा सुशासन विपरीतका गतिविधिमाथि निगरानी गर्ने योजना अनुसार अघि बढ्ने उल्लेख गरे।
संविधान, कानुन तथा न्यायका मान्य सिद्धान्त बमोजिम स्वच्छ एवं निष्पक्ष न्याय सम्पादन गर्नु न्यायाधीशको प्रमुख जिम्मेवारी हो। न्याय सम्पादन गर्दा न्यायाधीश संविधान तथा कानुनप्रति प्रतिबद्ध र जवाफदेही रहन्छ। संविधान र कानुनप्रतिको प्रतिबद्धतालाई अन्ततः नागरिकप्रति जवाफदेही र उत्तरदायी भएको मानिन्छ। न्याय सम्पादनको काममा निष्ठा, इमान्दारिता, निष्पक्षता त जरुरी हुन्छ नै, ज्ञान र विवेक पनि त्यत्तिकै अपरिहार्य हुन्छ। ज्ञान र विवेक कार्य अनुभव निरन्तरको अध्ययन अनुसन्धान समेतबाट हासिल हुने विषयहरू हुन्। न्याय सेवामा लामो अवधिसम्म काम गरी हासिल गरेको अनुभव, अध्ययन अनुसन्धानबाट प्राप्त ज्ञान र सिकाई संस्थाको श्रीवृद्धिमा उपयोग गर्ने प्रतिबद्धताका साथ गरिमामय समिति समक्ष प्रस्तुत कार्ययोजना तयार गरी पेश गरेको बेहोरा सादर निवेदन गर्दछु। संवैधानिक सर्वोच्चता र संवैधानिक तथा न्यायिक मूल्यप्रति समर्पित भई न्याय सम्पादन गर्ने मेरो पहिलो र अपरिवर्तनीय प्रतिबद्धता रहेको बेहोरा म यहाँ प्रकट गर्दछु। न्यायाधीशको रूपमा रहँदा सदाचारिता, इमान्दारिता, निष्ठा, निष्पक्षता, स्वतन्त्रता जस्ता आदर्शबाट निर्देशित रहिरहनेछु।
त्यस्तै अर्का प्रस्तावित न्यायाधीश नित्यानन्द पाण्डेले छिटो छरितो न्याय सम्पादन गरी मुद्दाको छिटो किनारा लगाउने बताए। उनले जनताले आशा गरेको न्यायालयको मर्मलाई थप बलियो बनाउन भूमिका खेल्ने जिकिर गरे।
संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा निहित रहने र सर्वोच्च अदालतले मुद्दा मामिलाको रूपमा गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्ने व्यवस्था निर्दिष्ट छ। संविधानको धारा 133 ले संविधानसँग बाजिएको कानुन वा प्रदेश सभाले बनाएको कानुन संघीय संसदले बनाएको कानुनसँग बाजिएमा वा गाउँ नगर सभाले बनाएको कानुन संघीय वा प्रदेश सभाले बनाएको कानुनसँग बाजिएमा त्यस्तो कानुन बदर गर्ने लगायतका न्यायिक अधिकार सर्वोच्च अदालतलाई रहेको छ।
संसदीय सुनवाईका क्रममा सांसदहरूले न्यायालयमाथि आम जनताको आशा भरोसा स्थापित गर्दै छिटो न्याय दिने कार्ययोजनाका बारेमा जिज्ञासा राखेका थिए। निरौला र पाण्डेलाई 11 असोजमा बसेको न्याय परिषदको बैठकले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको थियो। सुनवाई समितिबाट नाम अनुमोदनको प्रक्रिया सकिएपछि अब राष्ट्रपतिबाट नियुक्ति भएपछि पदमा बहाल हुनेछन्। निरौला 2093 साल माघ 25 सम्म सर्वोच्च अदालतको न्यायाधीश हुनेछन्। अहिलेको रोलक्रम यथावत रहेमा उनी पुग नपुग 2 महिना प्रधान न्यायाधीश समेत बन्नेछन्। त्यस्तै न्यायाधीश पाण्डे भने 2087 साल फागुन 14 सम्म सर्वोच्च अदालतको न्यायाधीश रहनेछन्। सर्वोच्च अदालतका न्यायाधीश 65 वर्षको उमेरसम्म पदमा बहाल हुन पाउने व्यवस्था छ। अहिले 6 जना न्यायाधीशको पद रिक्त रहेकोमा संसदीय सुनवाई समितिको अनुमोदनपछि सर्वोच्च अदालतमा 2 न्यायाधीशको पदपूर्ति हुने भएको छ। सर्वोच्च अदालतमा अझै 4 न्यायाधीशहरूको पदपूर्ति हुन बाँकी छ।
सरकारवालाहरूले लैङ्गिक विभेद अन्त्य गर्न संविधान संशोधन गर्न अपरिहार्य रहेको बताएका छन्। महिला कानुन र विकास मञ्च FWLD ले शुक्रबार काठमाडौँमा आयोजना गरेको नेपालको नागरिकता सम्बन्धी कानुनमा लैङ्गिक समानताको प्रश्न विषय कार्यक्रममा उनीहरूले नेपालको नागरिकता लगायतमा लैङ्गिक विभेद रहेकाले यसलाई सम्बोधन गर्न संविधान संशोधन गर्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा अधिवक्ता सुषमा गौतमले विभिन्न स्वरूपमा रहेका विभेदलाई पूर्ण रूपमा अन्त्य गर्न संविधानलाई संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। अधिवक्ता गौतमले 10 वर्ष मुद्दा लडेर नागरिकता प्राप्त गर्ने अधिकारबाट समेत वञ्चित हुनु परेको उदाहरण प्रस्तुत गर्नुभयो। त्यस्तै अर्का अधिवक्ता बिनु लामाले नेपालीले प्राप्त गर्ने 3 प्रकारका नागरिकता मध्ये बाबुको पहिचान नभएका व्यक्तिले प्राप्त गर्ने नागरिकता र विदेशी बाबु र नेपाली आमाका सन्तानले प्राप्त गर्ने नागरिकतामा विभेद रहेको बताउनुभयो। नेपाल आदिवासी जनजाति महासंघले प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज खारेज गर्न माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्जका कारण आदिवासी जनजातिहरूको थाथलो खोसिन लागेको भन्दै खारेज गर्न माग गरेको हो। प्रस्तावित निकुञ्ज खारेज गर्न माग गर्दै वन तथा वातावरण मन्त्रालय लगायतका सरोकारवाला निकायलाई ज्ञापन पत्र बुझाइसकिएको महासंघले जनाएको छ। सरकारले 13औं राष्ट्रिय निकुञ्जका रूपमा सोलुखुम्बु जिल्लाका महाकुलुङ सोताङ र माप्या दुधकोशी गाउँपालिकालाई समेटेर मेरापिक राष्ट्रिय निकुञ्ज घोषणा गर्ने तयारी गरे पनि महासंघले त्यसको विरोध गरेको हो। महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले आदिवासी जनजाति समुदायसँग छलफल नै नगरी मेरापिक राष्ट्रिय निकुञ्ज घोषणा गर्न लागेको प्रति गम्भीर आपत्ति रहेको बताउनुभयो। उहाँले आदिवासी जनजातिको अधिकार हनन गर्ने कुनै पनि कामको विरुद्ध आन्दोलन समेत गर्ने चेतावनी दिनुभयो।
आफ्नो चाहिँ घरमा जानलाई पनि जहिले पनि परिचय पत्र चाहिँ बोकेर चाहिँ आर्मीलाई देखाएर जानुपर्छ र त्यो परिचय पत्र कथमकाल चाहिँ छुट्यो भने आफ्नो घरमा पनि जानु पाउँदैन, किनभने आर्मीले त चिन्दैन, नयाँ ड्युटी चेन्ज भइरहेको हुन्छ, चिने पनि उनीहरूले वास्तविक रूपमा पठाउनु मिल्दैन। त्यस कारणले यी चाहिँ अहिलेको स्थितिमा चाहिँ नेपाल सरकारले अब चाहिँ यो कुन हाम्रो चाहिँ सन् 30-30 भन्ने एउटा चाहिँ संसारको चाहिँ एउटा नीति ल्याएको छ। संसारभरि 2030सम्म 30% जङ्गल बढाउने र यो कार्बन उत्सर्जनलाई घटाउने भनेर चाहिँ एउटा चाहिँ नीति ल्याएको छ। तर नेपालको त अलरेडी 35% जङ्गल थियो, अहिले 45% जङ्गल भइसक्यो।
प्रस्तावित निकुञ्ज क्षेत्रका बासिन्दाहरूसँग परामर्श नगरी राज्यले एकतर्फी ढङ्गले राष्ट्रिय निकुञ्ज घोषणा गर्न लागेको भन्दै महासंघले भर्त्सना समेत गरेको छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा खासे मैदान बनाउन थालेको छ। महानगरका अनुसार पहिलो चरणमा खुला मञ्चमा खासे मैदान बनाउने काम थालिएको हो। मैदान बनाउने काम सकिएपछि त्यहाँ शारीरिक व्यायाम गर्ने स्थल निर्माण गर्नुका साथै फुटबल खेलका लागि समेत स्थान छुट्याउने तयारी गरिएको छ। स्थानीय र सामाजिक अभियन्ताहरूसँगको पटक पटकको विवाद पश्चात खुला मञ्चमा खासै मैदान बनाउन थालेको महानगरले निर्माण समाप्त भए लगत्तै सर्वसाधारणका लागि समेत खुला गर्ने योजनामा रहेको छ। यमुना सापकोटाको एक रिपोर्ट।
काठमाडौँको खुला मञ्च पछिल्लो केही वर्षदेखि चर्चामा आएको स्थल हो। देशको विभिन्न राजनैतिक गतिविधि तथा सांस्कृतिक कार्यक्रमहरूका लागि प्रख्यात यो स्थलमा पछिल्लो समय हरियाली क्षेत्रको रूपमा पुनर्निर्माण गर्ने तयारी थालिएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले खुला मञ्चलाई हरियाली पार्कको रूपमा विकसित गर्ने योजना अघि सारेको हो। सोही अनुसार अहिले खुला मञ्चमा दुबो रोप्ने काम भइरहेको छ। महानगरका अनुसार पहिलो चरण खुला मञ्चमा घाँसे मैदान बनाउने काम हुन्छ। मैदान बनाउने काम सकिएपछि त्यहाँ शारीरिक व्यायाम गर्ने स्थल निर्माण गर्नुका साथै फुटबल खेलका लागि समेत स्थान छुट्याउने तयारी गरिएको छ। स्थानीय र सामाजिक अभियन्ताहरूसँगको पटक पटकको विवाद पश्चात खुला मञ्चमा घाँसे मैदान बनाउन थालेको महानगरले निर्माण समाप्त भए लगत्तै सर्वसाधारणका लागि समेत खुला गर्ने योजना बनाएको छ। यसैगरी खुला मञ्चको सुरक्षाको जिम्मा महानगर स्वयंले लिने महानगरको दावी छ।
अहिले खुला मैदानमा सबैभन्दा पहिला हामीले त्यहाँ तल लगभग लगभग आधा फिट जस्तै ढुङ्गाहरू माटोहरू हटायौँ। हटाएर बाहिरबाट माटो लिएर आएर अहिले घाँसे मैदान बनाउने, पहिलो चरणमा चाहिँ घाँसे मैदान बनाउने कार्यक्रम हो। त्यो चाहिँ हामी क्रमशः अगाडि बढिरहेको छ। एउटा पार्टमा तपाईँहरूले देख्न पनि सक्नुहुन्छ, हरियो घाँसहरू उम्रिरहेको अवस्था छ भने बाँकी भागमा पनि हामीले पहिलो चरणमा चाहिँ घाँसे मैदान बनाउँछौँ। र सँगसँगै चाहिँ अब खुला मञ्च भएको कारणले गर्दा स्थानीयहरूले परापूर्व कालदेखि इतिहासदेखि नै त्यो ठाउँ चाहिँ उहाँहरूको फुटबल खेल्ने, विभिन्न खेलहरू खेल्ने ठाउँ भएको कारणले गर्दा स्थानीयहरूलाई त्यो खेल्नको लागि त्यो ठाउँ खुला हुन्छ, त्यसलाई सुरक्षा गर्ने काम महानगरले गर्छ। साथसाथै मर्निङ वाक, इभिनिङ वाक गर्नको निम्ति पनि त्यो ठाउँलाई चाहिँ हामीले उपयोग गर्ने सोच बनाएका छौँ।
गत वर्ष काठमाडौँ महानगरले खुला मञ्चमा underground parking, water recharge system र फुटसल मैदान बनाउने योजना बनाएको थियो। तर अकुपाई टुँडिखेलका अभियन्ताले खुला मञ्चमा बन्न लागेको फुटसल मैदान लगायतका संरचनाको विरोध तथा खबरदारी गरेका थिए। त्यसपछि महानगर प्रमुख बालेन्द्र शाहले खुला मञ्च खुल्लै रहने आशय व्यक्त गरेका थिए। त्यस यता महानगरले खुला मञ्चमा घाँसे मैदान बनाउने भन्दै सोही अनुसार काम अघि बढाइरहेको छ। महानगरका अनुसार खुला मञ्चमा करिब 80 लाख रुपियाँको लगानीमा बहुउद्देशीय खेल मैदान बनाउने काम भइरहेको छ, जहाँ राजनीतिक, सांस्कृतिक लगायतका जुनसुकै सकारात्मक कार्यक्रम तथा उत्सव मनाउन सकिनेछ। यस्तै महानगरको योजना अनुसार खुला मञ्च पुनर्निर्माणको काम सम्पन्न भएमा सबैभन्दा धेरै लाभ सर्वसाधारणले उठाउनेछन्। काठमाडौँ जस्तो व्यस्त सहरबीच सर्वसाधारणका लागि हरियाली हेर्ने, हावा खाने, समय व्यतीत गर्ने, बिहान बेलुकी हिँडुलका साथै गफ गर्न सकिने स्थलका रूपमा सुधार हुने भएपछि सर्वसाधारण समेत दङ्ग छन्।
जो यहाँ चाहिँ ठेक्का लगाएर पैसा असुलेर खाएका थिए हिजोका मेयरहरूले, विद्या सुन्दरले चाहिँ अब त्यता हुँदी होटललाई ठेक्का लगाएर घर बनाएर पैसा असुलेका थिए। तर अहिले उहाँले चाहिँ ती सबै हटाएर अब यहाँ एकपल्ट स्कुल पनि दिएको थियो, त्यतिखेर चाहिँ भूकम्प पीडितको चाहिँ त्यो ब्लक बन्दै थियो, के अरे उसको त्यो भवन बन्नुन्जेललाई चाहिँ यहाँ विद्यालयको ऊ पनि दिए होइन। त्यस पछाडि आएर अहिले यो त राम्रो छ, यसलाई चाहिँ अब सबैले सर्वसाधारणको पनि पहुँच हुने गरी घाँसे मैदानमा बस्न पाउन्, खेल्न पाउन् भन्ने हेतुले उद्देश्यले चाहिँ यो लगाएको हामीलाई चाहिँ एकदम राम्रो लागेको छ।
खुला मञ्चको पुनर्संरचना र विकास प्रक्रियामा अधिकांशले सकारात्मक प्रतिक्रिया जनाएका छन्। तर केही सामाजिक अभियन्ताहरूले भने यस कार्यलाई लिएर आशंका पनि व्यक्त गरेका छन्। उनीहरूका अनुसार अब खुला मञ्च र टुँडिखेलका केही भाग मात्रै सर्वसाधारणका लागि बाँकी छन्। त्यसमा पनि खुला मञ्चमा सर्वसाधारणले प्रवेश गर्न नपाएको 2 वर्ष भयो। बचेकुचेका सार्वजनिक स्थल संरक्षण गर्नुपर्नेमा उल्टै महानगरले खुला मञ्च जस्ता खुल्ला स्थलको अस्तित्व मेटाउने रणनीति अपनाउने हो कि भन्ने डर एक थरीलाई छ। यद्यपि महानगरले खुला मञ्च सर्वसाधारणको पहुँचमा हुने प्रतिबद्धता जनाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले खुला मञ्च निर्माण तथा सुधारको कामलाई तीव्रता दिएको छ। महानगरले खुला मञ्चमा घाँसे मैदान बनाउने कामलाई तीव्रता दिनुका साथै मञ्च वरपर कङ्क्रिटहरू सम्याउने, बोट बिरुवा रोप्ने लगायतका काम पनि सँगसँगै अघि बढाएको हो। यसैगरी उक्त मञ्चलाई सर्वसाधारणका लागि खुला गर्ने तयारी समेत थालेको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, खुला मञ्चलाई घाँसे मैदान बनाउने महानगरको निर्णय तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
यो एकदम मलाई त यो एकदम राम्रो लाग्यो। अब पहिला तपाईँको यहाँ बिसौलीहरूले उ गराएर अब यहीँ बस परब बनाएर यहाँ उ गरेर खाएको थिएँ। अब उहाँले चाहिँ नि यस्तो बनाएपछि कोही हामी एकदम अब आधी उमेर गइसक्यो, हामी यसो कहिले कसो होइन बस्नलाई यसो यहाँ अब कुर्सीहरू राखिदिनुहुन्छ होला, एकदम राम्रो छ।
यो राम्रो पहिलाको पुरातात्विक जस्तो राम्रो देखियो, हरियाली वातावरण, रमणीय वातावरण। म यहाँ हस्पिटल, मेरो बुवा हस्पिटल हुनुहुन्छ, त्यस भएर यसो हेर्नलाई म यसो हावा खानलाई दिउँसोको पिरियडमा यसो बाहिर निक्लेको हो।
होइन, यो त अब घाँस बनाउने भन्दा र चाहिँ गर्दा त साह्रै राम्रो नै हो। तर अरू मान्छेहरू पनि बस्न मिल्ने त भए त झनै राम्रो हो।
राम्रो हो यो। यहाँ त खालि चाहिँ बजार राख्न दिने, कसलाई गोदाम राख्न दिने, कसले के गरिदिने भन्दा त यो त खुल्ला मञ्चमा हरियाली वरिपरिबाट घुम्दाखेरि हरियाली देखेर राम्रो नि। बालेनको कार्यक्रम राम्रै छ सबै, अहिलेसम्म नराम्रो काम गरेको छैन।
यो घाँस मैदानमा अब सहज त हुन्छ नै। महानगरपालिकाको यो बालेन शाहले गरेको काम चाहिँ अति नै राम्रो छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम राम्रो छ, बालेनले गर्नुभएको अहिले धेरै राम्रो छ। यो हरियालीहरू राम्रो छ। यो बाटो पहिला कस्तो थियो, अहिले यो सिँढीहरू छापेर राम्रै बनाएको छ, राम्रो छ, धेरै राम्रो छ।
सुर्खेत दैलेख सीमा स्थित वीरेन्द्रनगर नगरपालिका 14 को राता नाङ्ला नजिक भएको फोर्स गाडी दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ। शुक्रबार दिउँसो 2:30 बजेको समयमा दैलेख बजारबाट सुर्खेततर्फ आउँदै गरेको कर्णाली प्रदेश 02001 ख 998 नम्बरको फोर्स गाडी अनियन्त्रित भई दुर्घटना हुँदा 4 जनाको मृत्यु हुनुका साथै 30 जना घाइते भएका छन्। प्रहरीका अनुसार मृतकको पहिचान अझै खुल्न सकेको छैन। 34 जना सवार उक्त गाडी सडकभन्दा झण्डै 200 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार 3 जनाको अवस्था गम्भीर रहेको छ। उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्दै छठ पर्व सम्पन्न भएको छ। 4 दिनसम्म विविध विधि गर्दै मनाइने यस पर्वको चौथो दिन शुक्रबार बिहान तराई मधेसका जिल्लासहित देशभरका जलाशयमा उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्दै छठ पर्व समापन भएको। पारिवारिक सुख, शान्ति, समृद्धि, रोगबाट मुक्ति तथा मनोआकांक्षा पूरा होस् भन्दै श्रद्धापूर्वक मनाइने छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउमा श्रद्धालु भक्तजनहरूको भिड लागेको थियो। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुईयाले छठ व्रत बसेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि नै छठ पर्व मनाउने परम्पराको सुरुवात भएको धार्मिक किंवदन्ती रहँदै आएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसको चिफ अफ स्टाफमा वाइल्सको चयनसँगै ट्रम्पको पहिलो नियुक्ति, बाइडेन प्रशासनको नीतिलाई तोड्ने ट्रम्पको संकेत। र 3 एकदिवसीय श्रृङ्खलाको दोस्रो खेलमा पाकिस्तान विजयी, अस्ट्रेलिया 9 विकेटले पराजित। 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा। विश्राम सगरमाथा समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यालय व्हाइट हाउसका महत्त्वपूर्ण पदमा नियुक्ति गर्न थालेका छन्। ट्रम्पले आफ्नो चुनावी अभियानकी वरिष्ठ सल्लाहकार सुजी वाइल्सलाई चिफ अफ स्टाफ नियुक्त गरेका हुन्। अमेरिकामा वाइल्सलाई प्रभावशाली नेत्री मानिन्छ। देशको इतिहासमा उक्त पदमा पुग्ने उनी प्रथम महिला हुन्। रिपब्लिकन पार्टीका दुई चुनावी व्यवस्थापक मध्ये कि एक वाइल्स ट्रम्पले नियुक्त गर्न पाउने पदाधिकारी मध्ये प्रथम व्यक्ति हुन्। चुनावी अभियानमा वाइल्सले निभाएको भूमिकाको ट्रम्पले आफू निर्वाचित भएपछिको पहिलो भाषणमा प्रशंसा गरेका थिए। अमेरिकी सञ्चार माध्यमहरूले सुजीलाई अरूले निकै कम थाहा पाएका र डर मान्ने राजनीतिज्ञ भनेका छन्। पोलिटिको पत्रिकालाई गत अप्रेलमा दिइएको निकै दुर्लभ अन्तर्वार्तामा उनले आफू निकै परम्परागत पृष्ठभूमिबाट आएको बताएकी थिइन्। उनले राजनीति सुरु गरेको एक वर्ष पनि नपुग्दै सन् 1980 को राष्ट्रपतीय निर्वाचनमा रिपब्लिकन उम्मेद्वार रोनाल्ड रेगनको चुनावी अभियानमा काम गरेकी थिइन्। सन् 2010मा उनले राजनीतिबारे निकै कम जानकार रहेका अमेरिकी तत्कालीन व्यवसायी रिक स्टकलाई 7 महिनामै फ्लोरिडाको गभर्नर बनाउन महत्त्वपूर्ण भूमिका पनि खेलेकी थिइन्। स्कट अहिले अमेरिकी माथिल्लो सदनमा सिनेटर छन्। ट्रम्पसँग उनको भेट सन् 2015मा रिपब्लिकन पार्टीबाट राष्ट्रपतिको उम्मेद्वार चयन गर्ने प्रक्रियाका क्रममा भएको थियो। आफू गभर्नरको उम्मेद्वार हुँदा वाइल्सलाई आफ्नो अभियानको नेतृत्व दिएका फ्लोरिडाका गभर्नर रोन डिसान्टिसले उनको प्रशंसा गर्दै वाइल्सलाई यो कामका लागि सबैभन्दा उत्कृष्ट भनेका थिए। ट्रम्पले नयाँ टोली बनाइरहेको फ्लोरिडामा रहेका बीबीसी संवाददाताका अनुसार वाइल्सले व्हाइट हाउसमा प्रमुख नीति र दैनिक गतिविधि हेर्ने भूमिका पाउने भएकी छन्। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। यो साता सेयर बजार जम्मा 2 अङ्कले घटेको छ। गत साता 2677 अङ्कमा रहेको सेयर यो साता 2675 अङ्कमा झर्यो। तिहारपछि खुलेको बजारमा यो साता 2 दिन मात्रै कारोबार भयो। 2 दिन नै बजार झिनो अङ्कमा घट्यो। मंगलबार 0.21 र बुधबार 1.88 अङ्क घटेको। बिहिबार छठ पर्वका कारण बजार बन्द रह्यो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। गत साताको अन्तिम दिन 5 अर्ब 95 करोड रुपियाँको कारोबार भएकोमा यो साताको अन्तिम दिन 5 अर्ब 22 करोड रुपियाँको कारोबार भयो। मुख्य चाडपर्वहरू सकिएसँगै आइतबारदेखि बजार खुल्नेछ। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। सैम अयुब र अब्दुल्ला शफीकको शतकीय साझेदारीसँगै पाकिस्तानले 3 एकदिवसीय श्रृङ्खलाको दोस्रो खेलमा अस्ट्रेलियालाई पराजित गरेको छ। शुक्रबार भएको खेलमा पाकिस्तानले घरेलु टोलीमाथि 9 विकेटको जित हात पारेको। यो सँगै 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा पुगेको छ। पहिलो खेलमा अस्ट्रेलिया 2 विकेटले विजयी भएको थियो। अस्ट्रेलियाले दिएको 164 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 26.3 ओभरमा 1 विकेट गुमाउँदै 169 रन बनाएको। पाकिस्तानका ओपनर अयुबले सर्वाधिक 82 रन बनाएका थिए। 71 बल खेलेका उनले 5 चौका र 6 छक्का प्रहार गरे। अर्का ओपनर शफीकले अभिजित रहँदै 64 रन बनाए। उनले 4 चौका र 3 छक्का प्रहार गरे। उनीहरूबीच पहिलो विकेटका लागि 137 रनको साझेदारी भएको थियो। बाबर आजम 15 रनमा अभिजित रहे। अस्ट्रेलियाका एडम जम्पाले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ थालेको अस्ट्रेलियाले 35 ओभरमा सबै विकेट गुमाउँदै 163 रन बनाएको थियो। अस्ट्रेलियाका स्टिभ स्मिथले सर्वाधिक 35 रन बनाए। 48 बल खेलेका उनले 5 चौका र 1 छक्का प्रहार गरे। अन्य ब्याटरको भने राम्रो प्रदर्शन हुन सकेन। पाकिस्तानका हारिस रौफले सर्वाधिक 5 विकेट लिए। शाहिन शाह अफरिदले 3 विकेट लिँदा नसीम शाह र मोहम्मद हुसनैनको नाममा समान 1 विकेट रहन पुग्यो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। ओली सरकार कमजोर बन्दै गएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको ठहर, जनअपेक्षा अनुसार काम गर्न नसकेको दावी। राजनीतिक दलहरू उपनिर्वाचनको तयारीमा, कांग्रेस र एमाले एक्ला एक्लै प्रतिस्पर्धा गर्दै साना दलहरू चुनावी गठबन्धन गरेर चुनाव लड्ने तयारीमा। संसदीय सुनुवाइ समितिद्वारा सर्वोच्च अदालतका प्रस्तावित 2 न्यायाधीशको नाम अनुमोदन, छिटो छरितो न्याय सम्पादन गर्ने न्यायाधीशहरूको प्रतिबद्धता। अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसको चिफ अफ स्टाफमा वाइल्सको चयनसँगै ट्रम्पको पहिलो नियुक्ति, बाइडेन प्रशासनको नीतिलाई तोड्ने ट्रम्पको संकेत। र 3 एकदिवसीय श्रृङ्खलाको दोस्रो खेलमा पाकिस्तान विजयी, अस्ट्रेलिया 9 विकेटले पराजित, 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।